हाई नमस्ते everyone, welcome back to my another video. आज म कोदोको ढिँडो बनाएर देखाउँदैछु। आशा गर्छु यदि तपाईहरू कोही कसैलाई कोदोको ढिँडो बनाउन आउँदैन भने यो भिडियो हेरेर चाहिँ तपाईहरूले कोदोको ढिँडो बनाउन जान्नुहुनेछ भन्ने आशा गर्दछु। अब सुरुमा के गर्ने भने कोदोको पिठो कति छ र कति चाहिँ बनाउने भनेर चाहिँ कराईमा पानी हालेर चाहिँ मजाले पानी उमाल्न लाउने। पानी उम्लिसकेपछि यसरी हल्का थोर थोरै गरेर चाहिँ पिठो राख्ने, माथिबाट पिठोलाई चलाउँदै गर्ने, किनभने यो डल्ला पर्छ हैन। यो डल्लालाई चाहिँ एकदमै फिट्नुपर्छ। फिटेर जस पकाउँदै गर्नुपर्यो, फिट्दै गर्नुपर्यो, माथिबाट पिठोहरू हाल्दै गर्नुपर्यो है। साथीहरू, यो ढिँडोलाई फिट्ने काठ चाहिँ मजबुत हुनुपर्छ, एकदमै बलियो पनि हुनुपर्छ, अलिकति ठुलो। अनि त्यसपछि यो चाख्लो खालको नभएर चाहिँ अलिकति बाटुलो खालको हुँदाखेरि चाहिँ डल्लालाई चाहिँ मजाले सजिलैसँग फिट्न सकिन्छ। र यदि यो डल्लालाई मजाले फिट्यो भने चाहिँ ढिँडो एकदमै टेस्टी पनि हुन्छ। मजाले दनदनी फिटेपछि चाहिँ भक भक्क पाक्छ हो।
रम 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 रम।
रेडी, लगभग रेडी हुन आँटिसक्यो। यो ढिँडो चाहिँ अब रेडी हुन आँटिसकेको छ। लगभग अब थोरै 5-10 मिनट जस्तो चाहिँ यसलाई मजाले चलाएर भचभची पाकिसकेपछि अनि त्यहाँदेखि चाहिँ छोप्यो भने चाहिँ तयार हुन्छ। रेडी हुने अवस्थामा यसरी मल्न चाहिँ मजाले मल्नुपर्छ। भएभरको तागत निकालेर चाहिँ फन फौनी घुमायो भने चाहिँ यो ढिँडो चाहिँ एकदमै टेस्टी हुन्छ। थोरै थोरै डल्लाहरू छ, यो चाहिँ फिट्न चाहिँ जानेको हुनुपर्छ। फिट्नको लागि चाहिँ एकदम एक्सपिरियन्स हुनुपर्छ है। यो पाकिसकेपछि चाहिँ फक्क फक्क फोका उठे जस्तो हुन्छ माथि।
टाइम लाग्छ नि।
यसरी चाहिँ फन फनी घुमायो भने चाहिँ हुन्छ। अब अलिकति यसलाई सेकिन दिनुपर्छ, त्यहाँदेखि खान तयार हुन्छ। ल अब छोपेर चाहिँ 5-10 मिनट जस्तो छोपेर चाहिँ अब ढिँडो एकदम खान लायकको भएको छ। तैपनि अलिकति फिटाइ बाँकी नै रहेछ। यो चाहिँ रेडी हुने अवस्थामा
90% भयो। यसमा चाहिँ यस्तो राख्दैन।
अब एकछिनमा घिउ हालेर चाहिँ यसलाई
झन् आम।
साधारण तरिकाले ढिँडो चाहिँ यसरी बनाउँछ। अब यो चाहिँ साधारण पारा हो, योभन्दा बेटर आइडियाहरू छ भने चाहिँ जस कमेन्ट गर्नु होला है त।
ढेँडो त नर्मल सबै एउटै त हो नि। ज्योतिष र विद्वानले बनाउने ढेँडो एउटै हो तरिका।
अब यो 10-15 मिनट चाहिँ सेकाएर चाहिँ खानको लागि एकदम रेडी भएको अवस्था।
उही त माउरीसँग ढेँडो माउरी के माउरी हो कि के भन्छ कभर।
आमामामा, यो जालोहरू खान कम मजा आउँदैन। ग्वाम ग्वाम।
सिध्याउनु पर्छ है तिनजनाले यो। म धेरै खानु, तपाईँ एउटा खानु।
तिनजना। ल ल, ढिँडो रेडी भएको कसरी थाहा हुन्छ भने यसरी पाकेको चाहिँ स्या आवाज आउँछ, स्वा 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 भएको। अब मजाले एकछिन सेकेर चाहिँ त्यत्तिकै राख्यो भने चाहिँ यसरी रेडी हुन्छ। अब यो रेडी भइसकेको छ। स्वा गरेको आवाज आएपछि चाहिँ हामीलाई
हामीले थाहा पाउनु पऱ्यो कि यो चाहिँ खानको लागि चाहिँ रेडी भयो। अब
भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। र सामान्यतया ढिँडो कसरी बनाउने भन्ने कुरा थाहा पाउनु पनि भयो होला। सो यदि मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्न नबिर्सिनु होला। See you, take care, bye bye.